सरकारले के बेसिक सेलरी 17,000 रुपियाँ तोकेको छ। त्यो भनेको सिकारु नयाँ मान्छे या जस्तो सुकै होस्, उसले 12 घन्टा काम गरे बापत उसले 16-17 हजार रुपियाँ पाउनुपर्छ भनेको त्यो मापदण्ड हो कि नेपाल सरकारले। तर आजसम्म अहिलेसम्म कुनै पनि कल कारखाना भयो, होटल भयो, रेस्टुरेन्ट भयो, अब अफिसहरू भयो, त्यहाँ कहिले नेपाल सरकार अथवा नेपाल सरकारको कर्मचारी कोही अहिलेसम्म त्यहाँ कहिले कतै छापा मारेको छ, कतै शोषण भएको छ कि के भएको छ, कस्तो छ, सेलरी कति कति पाएको छ भनेर। 17,000 त बेसी सेलरी भनेर तोकेको छ त, तर कति अझै पनि मान्छेहरू कतै जानुपर्छ 8,000 6,000मा काठमाडौँतिर। त्यो भर्खर भर्खर भागेर क्या त्यो गाउँ आफ्नो गाउँलाई गाउँबाट भागेर त्यो हुन्छ नि त, त्यसरी भागेर गएका बच्चाहरूले अब त्यो खानाको भरमा काम गरेर राखन् क्या त, बिहान बेलुका खाना दिएछन्, भाँडा मजाछन्, त्यसरी त्यस्तो पनि काठमाडौँमा ठाउँ छ, त्यसरी पनि काम गराइरहेछन्। काम गराए पैसा दिए तापनि खाना बस्न दिएर 5,000 4,000 रुपियाँ 6,000 रुपियाँ दिएका छन् क्या। त्यही हो म्यापी नेपाल सरकारले तोकेको। कहिले नेपाल सरकारले अरू अरू कुरामा त छापा हान्न हिँड्छ, त्यो त छापा हान्न हिँड्न पऱ्यो नि त। कर्मचारी राख्न नसक्ने मान्छेले त त्यो नेपाल सरकारले तोकेको पैसा दिन नसक्ने मान्छेले बरु आफ्नै फ्यामिली, आफ्नै छोराछोरी, नाति नातिना, बुढाबुढी भएर आफैले काम गरून् न त तिनीहरूले। नेपाल तिनीहरू आफ्नो व्यवसाय होस्, आफ्नो होटल होस्, आफ्नो रेस्टुरेन्ट होस्, आफ्नो अफिस होस्, आफ्ना मान्छे घर फ्यामिली भएर चलाउनु न त। नेपाल सरकारले तोकेको दिन नसक्ने नि त। अनि त्यति सेलरीले जुन सेलरी दिइरहेका छन् त्यतिले खाना पुग्छ त कि उनीहरूलाई खाना बस्न सबै कुरा सबै मिलाउन पऱ्यो कि जुनसुकै काममा होस् विदेशमा जस्तो, नत्र त्यसरी त भएन नि त।